अनि यही बेलामा के भन्दा महावीर पुन जस्ता मान्छेहरू नवप्रवर्तनका लागि, आविष्कारका लागि, नयाँ इनोभेसनको कुराको लागि चाहिँ राज्यले प्राथमिकता दियोस् भनेर सडकमा पुग्नु परेको छ। सम्माननीय प्रधानमन्त्रीसँग हिजो मैले अरू नै कारणले भेट्नु थियो, बालुवाटारमा भेट्दै गर्दाखेरि पनि मैले स्मरण गराएको छु कि महावीर पुनको विषयलाई राज्यले यथाशीघ्र सम्बोधन गर्नुपर्छ। महावीर पुन जतिको एउटा आविष्कार केन्द्र खोलेर गैर नाफामूलक एउटा संस्था बनाएर निजी क्षेत्रबाट आविष्कार नेपालको गर्ने कुरालाई चाहिँ एउटा अग्रणी संस्थाको रूपमा उभिएको व्यक्तित्वले सडकमा उभिँदै गरेको अवस्था सुन्दर देखिएको छैन। त्यसैले यथाशीघ्र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई म सार्वजनिक रूपले पनि अपिल र आग्रह गर्न चाहन्छु, तत्कालै महावीर पुनसँग संवाद गरेर सडकमा होइन उहाँलाई संवादमा ल्याइराखेर उहाँका विषयहरूलाई सम्बोधन गरेर सरकार जानुपर्छ। सरकारले यस्तो विषयमा गम्भीरता राख्नुपर्छ, किनभने प्रश्न आर्थिक कुरोको मात्रै होइन, प्रश्न यो राज्य प्रणाली कस्तो बन्ने भन्ने कुरा हो, हामी कस्तो प्रकारको समाज बनाएर जान्छौँ भन्ने हो, नागरिकको विश्वास यो प्रणालीका प्रति कसरी बढाएर जाने भन्ने कुरा हो। यो प्रणालीका प्रति विश्वास बढाएर जाँदा तपाईँले उठाएका मुद्दाहरू, तपाईँले उठाएका विषयहरूलाई हल गर्नका लागि यो प्रणालीकै बाटोबाट सम्भव छ।